जय मसीह। म निकानोर तमाङ तपाईँहरूको बिचमा हप्तामा एकचोटि लगभग परमेश्वरको वचन युट्युबद्वारा ल्याउने गरेको छु अनि धेरै मानिसहरूले सुन्ने पनि गरेका छन्। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र जतिजना तपाईँले सुन्नुहुन्छ, हेर्नुहुन्छ, तपाईँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। एउटा कुरो के भन्न चाहन्छु भनेदेखि मेरो आफ्नो युट्युबको यात्रामा कि युट्युबका शिक्षकहरूले जति शिक्षा दिन्छन् त्यो तपाईँहरूको लागि पर्याप्त हुँदैन। त्यसका दुई तिनवटा कारणहरू छन्। एउटा के भनेदेखि सबभन्दा ठुलो मलाई लाग्छ समयको अभाव। 15 मिनटमा, 20 मिनटमा हामी कुनै ठुलो विषयको बारेमा चर्चा गर्न सक्दैनौँ, तपाईँहरूलाई हामीले सिकाउन सक्दैनौँ। एउटा कुरो त्यो भयो। दोस्रो कुरो के छ भनेदेखि हरेक युट्युब टिचरको आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो विचार हुँदछ अनि यसले गर्दाखेरि कतिजना व्यक्तिहरूलाई बुझ्न गाह्रो हुन्छ, लिन पनि गाह्रो हुन्छ। यसकारण मेरो सल्लाह यो होइन कि तपाईँले युट्युब नहेर्ने, नभएदेखि त मेरो पनि हेर्नुहुन्न, होइन। तर मेरो सल्लाह तपाईँलाई के भनेदेखि तपाईँले युट्युबका कुराहरू र विषयहरू सुनेपछि केही मात्रामा आफ्नो अध्ययन पनि गर्नुहोला, किताबहरू पढ्नुहोला, बाइबलका अझै वचनहरू पढ्नुहोला। त्यसो गर्नाले के हुन्छ भनेदेखि तपाईँले विस्तृत रूपमा कुनै पनि विषयको बारेमा तपाईँले जान्न सक्नुहुन्छ। अनि म कहिले पनि दावी गर्दिनँ कि मेरो शिक्षा एकदमै सही हो, अरूको गलत हो भनिकन। त्यो तपाईँलाई मैले छोडिदिएको छु। र यदि कुनै कुरोमा तपाईँको इच्छा अर्को भयो, सोच अर्को भयो, तपाईँले मन पराउनुहुन्न भनेदेखि त्यो तपाईँको हातमा छ। तर जतिले मन पराउनुहुन्छ तपाईँले भन्नुहोला, जतिले मन पराउनुहुन्न तपाईँले त्यो पनि भन्नुहोला। आज वास्तवमा हाम्रो समाजमा एउटा ठुलो समस्या भएको छ, त्यो चाहिँ हो सम्बन्ध विच्छेद। हिन्दीमा तलाक भनिन्छ, सम्बन्ध विच्छेद भनिन्छ, पारपाचुके भनिन्छ, डिभोर्स भनिन्छ अङ्ग्रेजीमा। यसको बारेमा आज हामीहरू केही समय कुराकानी गर्नेछौँ। तपाईँ हामीहरूलाई थाहा छ कि एक जमाना थियो जुन जमानामा भनौँ भनेदेखि प्रशासनिक रूपमा हामीहरू कहिले पनि कानुनी रूपमा तलाकहरू लिँदैन थियौँ। कसैले कसैलाई मन परायो, बिहा गर्यो, मन परेन छोडिदियो, फेरि अर्कोसँग बिहा गर्यो। त्यस प्रकारको सोच विचार, त्यस प्रकारको प्रथा रहनसहन हाम्रो बाजे बोजूको जमानामा चाहिँ पक्कै पनि थियो। तर अहिले हामी देख्दछौँ सम्बन्ध विच्छेद पनि, विवाह विच्छेद पनि एउटा कानुनी रूप लिएको छ। अनि पहिला पहिला कुनै व्यक्तिको डिभोर्स हुँदाखेरि हामीलाई छक्क लाग्थ्यो अनि चर्चमा लगभग डिभोर्स भन्ने कुरा हामीहरू सुन्दैन थियौँ। स्त्रीहरूले दुःख पाए तापनि, मर्दहरूले आफ्नो स्त्रीलाई मन नपराए तापनि धेरै कारणले उनीहरूले आफ्नो परिवारमा बसिकन आफ्नो जीवन निर्वाह गर्दथे र समाजमा पनि यो कुरो सही ठहरिँदैन थियो र परिवारको इज्जतलाई पनि उनीहरूले विचार गर्दथ्यो। तर आजकल हामी सोचौँ समाज खकुलो भएको छ, समाजको सोच अर्को भएको छ, पारिवारिक सोच पनि अहिले धेरै बदलिरहेको छ। अनि भनौँ भनेदेखि त धेरैचोटि हामी देख्दछौँ स्त्रीहरू अब धेरै नै आजाद भएका छन्, धेरै उनीहरू फ्री भएका छन्, उनीहरूले कमाउन सक्दछन्, उनीहरूले सोच्न सक्दछन्, उनीहरूले आफ्नो भनौँ भनेदेखि भविष्यको फैसला आफै गर्न सक्दछन्। यसकारण त्यो क्रूर पति शासनमा उनीहरू जिउन तयार हुँदैनन्। मैले यो भनेको होइन कि पत्नीहरू मात्र ठिक हुन्छन्, पतिहरू ठिक हुँदैनन् भनिकन। कतिचोटि पत्नीहरूले पनि खराबी काम गर्दछन्, पत्नीहरूले पनि यो बिगार काम गर्दछन् र डिभोर्सतिर उनीहरू जाँदछन्। आर्थिक कुरा भयो, पहिला लोग्नेको कमाइमा जिउनु पर्दथ्यो। लोग्नेले कमायो भनेदेखि खान सक्ने, लोग्नेले कमाएन भनेदेखि उसलाई जिउन गाह्रो हुन्थ्यो। तर अहिले हाम्रा छोरीहरू भनौँ भनेदेखि प्रोफेसनल भएका छन्, उनीहरूले आफै कमाउन सक्छन्। कतिचोटि त उनीहरू लोग्ने मान्छेभन्दा पनि धेरै उनीहरूले कमाएको हुँदछन्। त्यसले गर्दाखेरि उनीहरूलाई आर्थिक सहारा लोग्नेको चाहिँदैन, उनीहरू आफ्नै इच्छाअनुसार आफ्नो जीवन बिताउँदछन्। यस्ता धेरै धेरै कारणहरू छन्। कति कारणहरू त भनौँ भनेदेखि भनिन्छ नि, लोग्ने स्वास्नीको झगडा परालको आगो। कतिचोटि हामी देख्दछौँ कि लोग्ने स्वास्नीको बिचमा भित्र कोठामा के हुन्छ, उनीहरूको पारिवारिक जीवनमा दुईको बिचमा के हुन्छ, के कारणले उनीहरू यस प्रकारले खुसी छन् या दुखी छन्, त्यसको बारेमा पनि हामीलाई थाहा हुँदैन। तर आजकल हामी यो पनि देखिरहेका छौँ केही मात्रामा कि उनीहरूले बेडरुमका कुराहरू जो हामीहरूको लागि एकदमै शरमको कुरो थियो, अहिले बाहिर ल्याइकन खुल्लेआम उनीहरूले चर्चा गरिरहेका छन्। यो एउटा क्रिस्चियन समाजमा र अरू समाजमा हामीहरू व्यापक रूपमा देखेका छौँ। मेरो अनुभवमा पश्चिम देशमा त यो एउटा मामुली कुरो भएको छ। मामुली कुरो, बिहा गर्नु अनि छोडिजानु, बिहा गर्नु अनि छोडिजानु। अनि धेरैचोटि जब हामी मान्छेलाई भेट्दथ्यौँ, जब उनीहरूले सोध्दथे तपाईँहरूको बिहा गरेको कति वर्ष भयो, अनि योपालि हामी जाँदाखेरि हामीले भन्यौँ कि 49 इयर्स भयो। अनि उनीहरू सोध्दथे कि एउटै व्यक्तिसँग तपाईँ कसरी बस्नुहुन्छ, एउटै पतिसँग कसरी बस्न सक्नुहुन्छ, एउटै पत्नीसँग तपाईँ कसरी बस्न सक्नुहुन्छ? हाम्रो यहाँ त कतिवटा हुन्छ हुन्छ, जबसम्म इच्छा हुँदैन, इच्छा हुन्छ बस्ने, इच्छा भएन भनेदेखि हामीले छोडिकन अर्कोलाई बिहा गर्छौँ। अनि ती भन्नेहरू चाहिँ क्रिस्चियन समाजमा है, क्रिस्चियन चर्चमा हामीहरू देखिरहेका छौँ। त प्रभु यीशु मसीहले यसको बारेमा के कुरा गर्नुभयो? उहाँले धेरै धेरै कुराहरू गर्नुभयो। तर आज म तपाईँलाई मत्ती रचित सुसमाचार 5 अध्यायको 31 देखि लिएर म तपाईँलाई केही कुराहरू भन्न चाहन्छु। 31, 32 दुई पद छ, अरू ठाउँमा पनि हामी जानेछौँ। यसो पनि भनिएको छ, प्रभु यीशु मसीहले भन्नुहुन्छ, यसो पनि भनिएको छ, जसले आफ्नो पत्नीलाई त्याग गर्छ त्यसले उसलाई त्यागपत्र लेखिदियोस्। तर म तिमीहरूलाई भन्दछु, जसले आफ्नो पत्नीलाई व्यभिचारको कारण बाहेक अरू कारणले त्याग गर्ला र जसले त्याग गरिएको स्त्रीसँग विवाह गर्ला त्यसले व्यभिचार गर्दछ या गर्नेछ। पहिलाको जमानामा के थियो? मोसाको जमानामा चिठी लेखिदेऊ, एउटा पत्र लेखिदेऊ अनि भनिदेऊ कि आजदेखि उसो तिमी मेरो श्रीमती होइनौ। त्यो पनि एक प्रकारले त्यो समाजमा मानिलिएको थियो, किनकि उनीहरूले अब अर्को लोग्नेसित बिहा गर्न सक्दथ्यो। तर परमेश्वरले सुरुमा त्यो सोच्नु भएको थिएन। प्रभु यीशु मसीहले हामीहरूलाई 19 अध्यायमा धेरै कुराहरू भन्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भनेदेखि यसै कारणले मानिसले आफ्नो आमा र बुवालाई छोडेर आफ्नो स्वास्नीसँग मिलिरहन्छ। हेर्नुहोस् है, छोरीले या स्वास्नीले छोड्ने होइन, तर लोग्नेले छोड्ने अनि आफ्नो पति पत्नीसँग मिलिरहन्छ र ती दुईजना एक शरीर हुनेछन्। ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। यता हामी देख्दछौँ प्रभु यीशु मसीहले भन्नुभयो व्यभिचारको कारण बाहेक कुनै अर्को ग्राउन्ड छैन, कुनै अर्को स्थिति छैन जसद्वारा तिमीहरूले डिभोर्स गर्न सक्छौ या सम्बन्ध विच्छेद गर्न सक्छौ, विवाह विच्छेद गर्न सक्छौ। तर यहाँ के भनेको छ भनेदेखि उहाँले सुरुमा जानुहुन्छ, उत्पत्तिको पुस्तकमा जानुहुन्छ अनि उस उत्पत्तिको पुस्तकमा गएर उहाँले के भन्नुहुन्छ भनेदेखि सुरुदेखि यस्तो थिएन। सुरुदेखि परमेश्वरले दुईजनालाई एक बनाउनु भएको थियो अनि यसकारण जसलाई परमेश्वरले जोड्नु भएको छ कुनै मानिसले कहिले पनि त्यसलाई बिगार नगरोस्, नछुटियोस्। भनेको मतलब छुट्टिनु हुँदैन। मलाकीको पुस्तकमा तपाईँ जानुभयो भने त्यहाँ पनि भनिएको छ कि परमेश्वर भन्नुहुन्छ, I hate divorce, म सम्बन्ध विच्छेदलाई घृणा गर्दछु। तपाईँले कहिल्यै पनि बाइबलमा यो पाउनुहुन्न कि परमेश्वरले चाहनुहुन्छ मानिसहरूले डिभोर्स गरेको। परमेश्वरले कहिल्यै पनि चाहनुहुन्न। परमेश्वरले चाहनुहुन्छ कि दम्पति लोग्ने स्वास्नी सँगै बसेको। एकवटा कारण मात्र छ, त्यो कारण के भनेदेखि व्यभिचारको कारणले। अनि त्यसमा पनि मेरो विचारमा सोच्ने समय हाम्रो हुँदछ, संवाद गर्ने समय हुँदछ, मिल्ने समय हुँदछ, रुने समय हुँदछ, पाप क्षमा माग्ने समय हुँदछ, पाप क्षमा दिने समय हुँदछ। फेरि हामीहरू पुनर्स्थापन गरिकन आफ्नो जीवनलाई बिताउन सक्दछौँ। भनेको मतलब के भनेदेखि हाम्रो कोसिस के हुनुपर्छ भनेदेखि कुनै न कुनै प्रकारले हामी हाम्रो पत्नीसँग रहिरहने, हाम्रो पतिसँग रहिरहने, कुनै कारण खोजेर छोड्ने होइन, तर कुनै कारण खोजेर एकसँग बस्न हामीहरू तयार हुनुपर्दछ।
त मेरो भाइ बहिनी, म तपाईँलाई आज विशेष रूपमा के भन्न चाहन्छु भनेदेखि परमेश्वरको यो वचनलाई तपाईँले याद गर्नुहोस् कि परमेश्वरले भन्नुभयो कि कुनै व्यक्तिलाई परमेश्वरले जोड्नु भएको छ भनेदेखि मानिसले त्यसलाई नछुट्याओस्। भनाइको मतलब, प्रभुको भनाइको मतलब के हो? उहाँको भनाइको मतलब मलाई कस्तो लाग्छ भनेदेखि विवाह गरेपछि तिमीले याद गर, that has to last life time, सधैँभरि, सधैँको लागि तिम्रो वैवाहिक जीवनमा तिमीहरू लागिरहनु पर्दछ। यसकारण म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हामीले जब बिहा गर्छौँ, वास्तवमा बिहा गर्नुभन्दा पहिला नै हामीले सोच्नु पर्दछ। आजकल हामी देख्दछौँ धेरैजना केटाकेटीहरू यो भ्रममा परेका छन् कि म लभमा परेको थिएँ अनि म प्रेममा परेको थिएँ, हामी दुईजना एक अर्कालाई चाहन्थ्यौँ, हाम्रै घरमा पनि भएको छ, अरू घरमा भएको छ, अनि ऊ बिना म जिउन सक्दिनँ, अनि म त्यसलाई नै बिहा गर्छु। होइन, हाम्रो एउटा गीत छ नि नेपालीमा, मलाई आमा मलाई त्यही केटा चाहिन्छ, त्यही केटी चाहिन्छ, यस्ता खालका गीतहरू छन्। एउटा सोच के छ भनेदेखि unless you fall in love you shouldn't get married. याद गर्नुहोस् है, प्रेम गर्ने तब हामीहरू बिहा गर्ने। यो हलिउडको फिल्महरूले, बलिउडको फिल्महरूले अनि आजकल मान्छेको जमानामा मान्छेको सोचमा विचारमा त्यही कुरो हालिदिएको छ। तर म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि त्यो सोच गर्नुभन्दा पनि पहिले यदि तपाईँ विश्वासी हुनुहुन्छ भनेदेखि तपाईँले अर्कै क्षेत्रमा तपाईँको डाइमेन्सन, तपाईँको सोच र विचार चाहिँ मेरो विचारमा हुनुपर्दछ अर्कै नै। बिहा गर्नुभन्दा पहिले के यो व्यक्तिले प्रभु यीशुलाई विश्वास गरेको छ? के यो व्यक्तिलाई परमेश्वरले मलाई दिनुभएको छ? यो व्यक्तिको घटी कमी के हो? यो व्यक्तिको असल कुराहरू के हो? के म जिउन सक्छु यो व्यक्तिसँग? जुन मैले वेदीमा गइकन प्रतिज्ञा गर्छु कि मृत्यु पर्यन्त कुनै कुरोले पनि हामीलाई अलग नगरोस्, के म त्यो कुरोलाई पुरा गर्न सक्छु? यी सारा कुराहरूलाई हामीले मनमा राख्नु पर्दछ। धेरै धेरै जवानहरूलाई म आज के भन्न चाहन्छु भनेदेखि मेरो आफ्नै गवाई पनि हो, मैले आन्टीलाई लभ गरेर बिहा गरेको होइन। मैले सायद कुनै अर्को भिडियोमा पनि भनेको थिएँ, मलाई वास्तवमा आन्टी मन पर्दैन थियो, आन्टीले मलाई मन पराउँदैन थियो। तर जब हामीले प्रार्थना गऱ्यौँ, गुरुजनका कुरालाई सुन्यौँ, जब मैले मेरो ससुराको कुरालाई सुने, जब मैले पास्टर रबर्ट कार्थकको कुरालाई सुने, अनि मेरो श्रीमतीले मेरी कार्थक पास्टर कार्थकको श्रीमती हुनुहुन्थ्यो, उहाँको कुरा सुन्नुभयो। सारा कुरा सुनेपछि र प्रार्थना गरेपछि हामीलाई परमेश्वरले देखाउनु भयो कि हामीहरू एकाअर्काका लागि बनिएका हौँ। अनि आज 49 इयर्स पछि हामी तपाईँलाई भन्न सक्छौँ कि हाम्रो घरमा झगडा हुँदैन, हामी कहिले लडाइँ गर्दैनौँ, हामीहरूमा वाद विवाद हुँदैन भन्ने कुरो होइन। तर कहिले पनि हामीले सोचेनौँ कि यो स्त्रीसँग मेरो जीवन व्यर्थ भयो या मेरो आन्टीले, तपाईँको आन्टीले कहिले पनि यो भन्नुहुन्न कि यो मरदसँग मेरो जीवन एकदमै खल्लो भयो, मैले अर्कैलाई बिहा गर्नुपर्ने रहेछ। किनकि मेरो श्रीमतीले बारम्बार जब मान्छेले सोध्दछन् तिमीहरूको बिहा कसरी सक्सेस भयो, उहाँले सफल भयो, उहाँले भन्नुहुन्छ कि हाम्रो बिहा किन सफल भयो भनेदेखि हामी दुवैजनाले यो सोचेका थियौँ कि परमेश्वरले हामीलाई जोड्नु भएको हो अनि प्रभुका जनहरूको अगाडि, परमेश्वरको अगाडि, पवित्र धर्मशास्त्रको अगाडि हामीले जुन बाचा बाँधेका थियौँ त्यो बाँचो हाम्रो लागि एकदमै बलियो बाचा थियो। त्यो बाचा परमेश्वरको अगाडि भएको कारणले गर्दाखेरि आज हामीहरू परमेश्वरमा जिरहेका छौँ र आज हामीहरू सफल वैवाहिक जीवन बिताइरहेका छौँ। सिद्ध वैवाहिक जीवन होइन, सफल जीवन, वैवाहिक जीवन हामीले बिताइरहेका छौँ। त म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि तपाईँ र हामीले याद गर्नुहोस् कि डिभोर्स भन्ने कुरो के रहेछ भनेदेखि एकजना मान्छेले के भन्यो भनेदेखि मानिलिनुहोस् तपाईँले दुईवटा कागज लिनुभएको छ अनि त्यो दुईवटा कागज तपाईँले ग्लुले भन्नु भनेदेखि गमले ट्याप्पै पारिदिनु भएको छ, गम पनि सुक्यो। अब तपाईँले त्यो दुईवटा कागज निकाल्ने कोसिस गर्नुहोस् त, दुईटै कागज फाडिन्छ, दुईटै कागज बेकारको हुँदछ। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि जब हामी डिभोर्स गर्छौँ तब दुईजना नै जख्मी बन्दछ, दुईजना नै घाइते बन्दछ। त्यो घाइतेपनालाई हामीले हाम्रो छोराछोरीहरूमा लाँदछौँ। हुन त पश्चिम देशमा मैले कतिचोटि मान्छेहरूसित, जवान केटाहरूसित कुरा गर्दाखेरि, केटीहरूसित कुरा गर्दाखेरि उनीहरूले के भन्छ भनेदेखि मेरो पहिलो आमाको बुवा या मैले मेरो यो बुवा चाहिँ मेरो होइन, यो मेरो स्टेप फादर, उनीहरूको लागि नेचुरल भएको छ। तर परमेश्वरका जनहरूलाई थाहा छ कि यो कुरो स्वाभाविक होइन। हामीहरूको जीवनमा हामीहरू खराबी काम गर्दछौँ, हामीले एकअर्कालाई तोड्दछौँ, एकअर्कालाई च्याप्दछौँ अनि दुवैजना अस्वस्थ, दुईजना घायल, दुईजना घाइते भएको तपाईँ र हामीले अनुभव गर्दछौँ। त्यति मात्र होइन, हाम्रो छोराछोरीहरू बिग्रेको कारणहरूमध्ये धेरैवटा कारण के देखेको छ भनेदेखि दुई कारण छ, हेर्नुहोस् है, याद गर्नुहोस्। एउटा कारण के भनेदेखि पति पत्नी घरमा बसिरहेको छ तर अशान्तिमा छ, रात दिन कुकुर बिरालो जस्तो झगडा गरिरहेको छ, रात दिन तँछाड मछाड गरिरहेको छ, रात दिन घरमा कलह छ। त्यसले गर्दाखेरि छोराछोरीहरू धेरै नै बिग्रन्दछ। त्यो त हामीले देखेकै कुरा हो, किनकि छोराछोरीहरूले कहिल्यै पनि आमा बुवा मिलेर बसेको, हाँसेको, रमाइलो गरेको, ठट्टा गरेको, फैसला गरेको यी कुराहरू उनीहरूले देख्दैनन्। तर अर्को कुरा तपाईँले के भन्न चाहन्छु भनेदेखि जब दुईजना व्यक्ति टुट्दछ, आमापट्टि नानीहरू जाने कि छोराछोरीहरू बाउपट्टि जाने कि पैसा रुपियाँ के गर्ने कि, सारा कुराहरूमा धेरै समस्याहरू आएको देख्दछौँ। र कति नानीहरूले त एडजस्ट गर्दो रहेछ, कति नानीहरूले भन्दो रहेछ यही मेरो जीवन हो, मेरो बाउ मात्र छ या मेरो आमा मात्र छ, म जीवन यसरी बिताउन सक्छु भनिकन उनी सोच्दो रहेछ। तर कति नानीहरूको लागि चाहिँ एउटा भयङ्कर भनौँ सदमा भन्छ हिन्दीमा होइन, भयङ्कर चोट उनीहरूको जीवनमा हुँदछ। बचपनमा सायद उनीहरूले भन्दैनन्, तर जब बढ्दै जाँदछ तब उनीहरूको जीवनमा यो घाव, यो पीडा लगातार भएको तपाईँ र मैले देखिरहेका छौँ। अर्को कुरो मैले के थाहा पाएको छु भनेदेखि जब पारपाचुके हुँदछ, डिभोर्स हुँदछ, तब आर्थिक भयङ्कर समस्या दुईजनालाई आउन सक्ने सम्भावना छ। एक पहिलो के थियो भनेदेखि दुईजनाको कमाइ थियो, दुईजनाले कमाइ गर्थे। अब के हुन्छ भनेदेखि दुईजनाको कमाइ छैन, अब अलग अलग कमाइ भएको छ, खर्च बढेको छ। कोही बेला श्रीमतीलाई दिनुपर्ने एलिमनी भन्दछ, त्यो श्रीमतीलाई दिनुपर्दछ, त्यसलाई पनि एउटा समस्या हुँदछ। त्यसपछि अरू धेरै खर्चहरू हुँदछ। म एकजना व्यक्तिको बारेमा भन्न चाहन्छु, उहाँलाई मैले भेटेको थिएँ। उहाँले भन्नुभयो, अङ्कल मेरो जीवनमा डिभोर्स भएको कारणले गर्दाखेरि मैले धेरै दुःख सहनु पर्यो। अनि ती दुःखहरूमध्ये एउटा दुःख चाहिँ पैसा रुपियाँको दुःख, कारण त्यो केस लड्दाखेरि मैले हजारौँ हजारौँ रुपियाँहरू मैले दिनु पर्यो। त्यसपछि जब केसको फैसला भयो, मैले मेरो श्रीमतीलाई भनौँ भनेदेखि उसको भरण पोषणको लागि, सरी, भरण पोषणको लागि मैले कति रुपियाँ दिनु पर्यो, त्यसपछि नानीहरू हेर्नु पर्यो, त्यसपछि मैले काम गर्नु पर्यो, यति थुप्रा नानीहरूलाई मैले हेर्नु परेको थियो। र जुन मैले सपना सोचेको थिएँ मिलेर घर बनाउला, आफ्नै घर किनौला, नानीहरूलाई राम्रो राम्रो स्कुलमा पढाउला, त्यो सारा चकनाचुर भयो, किनकि हाम्रो बिचमा हामी एकअर्कासँग मिलेर बस्न सकेनौँ। त मेरो भाइ बहिनीहरू, म तपाईँलाई के भन्न चाहन्छु आज भनेदेखि कृपया याद गर्नुहोला, जब तपाईँले बिहा गर्नुहुन्छ, बिहा गर्नुभन्दा पहिला नै तपाईँले सोच्नुहोस्। अनि यो पनि मलाई थाहा छ, कतिजना व्यक्तिहरूले बिहा गर्छन् अनि भन्छन् कि परमेश्वरले मलाई देखाएको व्यक्ति मैले पाएँ, प्रभुलाई धन्यवाद होस्, गवाही पनि दिन्छन्, आमा बुवा खुसी, शाखा सन्तान खुसी, मण्डली खुसी। तर केही समय बादमा उनीहरूको बिहा फेरि भत्कन्दछ, उनीहरू फेरि कोर्टतिर दौडन्दछ, किनकि उनीहरूलाई अब डिभोर्स चाहिन्छ। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि बिहा अङ्ग्रेजी भनिन्छ एउटा क्यालकुलेटेड रिस्क हो, तर तपाईँले हिसाब गर्नुपर्छ। सम्भावना छोड्ने सम्भावना नराख्ने प्रकारले तपाईँले विवाह गर्नुपर्दछ। तब के हुन्छ भनेदेखि तपाईँले आफ्नो जीवनमा आशिष ल्याउनुहुन्छ, तपाईँले आफ्नो श्रीमानको जीवनमा, श्रीमतीको जीवनमा आशिष ल्याउनुहुन्छ, तपाईँले आफ्नो मण्डलीको जीवनमा आशिष ल्याउनुहुन्छ, त्यति मात्र होइन तपाईँले बच्चाहरूको जीवनमा आशिष ल्याउनुहुन्छ, त्यति मात्र होइन तपाईँको समाजमा तपाईँले आशिष ल्याउनुहुन्छ। त्यति मात्र होइन, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले आफ्नो जीवनमा सुख शान्तिसित तपाईँ बिताउन सक्नुहुन्छ र कहिले पनि त्यो एउटा भनौँ भनेदेखि एक प्रकारको नराम्रोपना, नमिठोपना तपाईँको जीवनमा हुँदैन। अनि तपाईँ जतिजनाले डिभोर्स गर्नुभएको छैन, तर घरमा तपाईँको लडाइँ झगडा छ, अशान्ति छ, तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि नम्र बन्नुहोस्, नम्र बन्नुहोस्, एकअर्काको कुरा सुन्नुहोस् र तपाईँले आफ्नो बिहालाई वर्किङ बिहा बनाउनुहोस्। यो बिहालाई हामीहरू सफल बनाएरै छोड्छौँ भनी तपाईँले भन्नुहोस् र आउँदो समयमा नमिल्ने कुराहरू पनि मिल्दै जानेछ बाझ्ने कुराहरू हाम्रो कम हुँदै जानेछ अनि हामीहरू परमेश्वर खुसी भइकन परमेश्वरलाई महिमा दिनेछौँ। अघि मैले भने जस्तै नै कृपया यसलाई एउटा शिक्षाको रूपमा पुरा प्रकार नलिनुहोला, तर सोच्नुहोला, विचार गर्नुहोला, ताकि आउँदो समयमा तपाईँको बिहा सफल बिहा भएको होस् र अरू पनि अध्ययन गरिकन मात्र तपाईँले यो कदम चाल्नुहोस्। कुनै प्रकारले तपाईँले डिभोर्स गर्ने इच्छा गर्नुभएको छ भनेदेखि त्यसलाई समय लगाउनुहोस्, प्रार्थना गर्नुहोस्, सहायता माग्नुहोस्, ताकि डिभोर्स भन्ने कुरा हामीको समाजबाट जति सक्दो टाढा भएको होस्। प्रभुले हामी सबैजनालाई धेरै आशिष देऊन्। आमेन।